राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को पूरक परीक्षाको समय तालिका तथा आवेदन फारम बुझाउने सम्बन्धी सूचना सार्वजनिक गरेको छ। आजको यस भिडियोमा म तपाईहरूलाई कक्षा 12 को पूरक परीक्षाको समय तालिकाको साथसाथै आवेदन फारम बुझाउने सम्बन्धी सूचनासहित जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाईँ हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को मौका अर्थात् पूरक परीक्षाको समय तालिका तथा आवेदन फारम बुझाउने सम्बन्धी सूचना सार्वजनिक गरेको छ। सूचनामा यस्तो उल्लेख गरिएको छ। 2083 सालको वैशाख महिनामा सञ्चालित कक्षा 12 को वार्षिक परीक्षामा नियमित परीक्षार्थीको रूपमा रजिस्ट्रेसन नम्बर सुरुका दुई अङ्क 82 भएका परीक्षामा सहभागी भई सैद्धान्तिकतर्फ अन्य विषयमा न्यूनतम डी वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गरी बाँकी दुई विषयमा एनजी प्राप्त गर्ने वा सैद्धान्तिकतर्फ अन्य विषयमा डी वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गरी बाँकी बढीमा दुई विषयमा अनुपस्थित भएका वा सैद्धान्तिकतर्फ अन्य विषयमा डी वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गरी कुनै एक विषयमा एनजी वा कुनै एक विषयमा अनुपस्थित भएका परीक्षार्थीहरू मात्र परीक्षामा सम्मिलित हुन पाउने गरी तपसिल अनुसारको मौका परीक्षा कार्यक्रम तय गरिएकोले सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशन गरिएको छ भनिएको छ। तपाईँहरू चाहिँ कक्षा 12 को पूरक परीक्षामा सहभागी हुनको लागि चाहिँ तपाईँहरूको रजिस्ट्रेसन नम्बर सुरुका दुई अङ्क चाहिँ 82 भएको हुनुपर्ने छ भने त्यसको साथसाथै तपाईँले सैद्धान्तिकतर्फ अन्य विषयहरूमा चाहिँ डी वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गरी दुईवटा विषयमा एनजी ल्याउनु भएको छ। त्यसै गरी अर्को कन्डिसन के छ भन्दाखेरि सैद्धान्तिकतर्फ अन्य विषयमा चाहिँ डी वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गरी बढीमा दुई विषयमा चाहिँ अनुपस्थित अर्थात् एब्सेन्ट हुनुभएको थियो भने पनि तपाईँहरू पूरक परीक्षामा सहभागी हुन पाउनुहुन्छ। त्यसै गरी अर्को कन्डिसन के छ भन्दाखेरि सैद्धान्तिकतर्फ अन्य विषयमा डी वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गरी एउटा विषयमा अब्सेन्ट भएको र एउटामा चाहिँ एनजी आएको विद्यार्थी पनि पूरक परीक्षामा चाहिँ सहभागी हुन पाउनुहुनेछ। अब चाहिँ हामी परीक्षा समय तालिका हेर्नतर्फ लागौँ। तपाईँहरूको चाहिँ परीक्षा समय भनेको बिहान 11 बजेदेखि 2 बजेसम्म है। तपाईँहरूको परीक्षा बिहान 11 बजे सुरु हुनेछ भने 2 बजे चाहिँ सकिनेछ। अब चाहिँ हामी परीक्षा समय तालिका हेरौँ। 2083 साउन 2 गते शनिबारको दिन अनिवार्य अङ्ग्रेजी 0041 एक विषय मात्र परीक्षा दिने परीक्षार्थीको सबै विषय, दुई विषयमा परीक्षा दिने परीक्षार्थीहरूका लागि आफूले परीक्षा दिने विषयमध्येको सानो कोड नम्बर भएको विषय तर अनिवार्य अङ्ग्रेजी र अनिवार्य नेपाली दुवै विषयमा मौका अर्थात् पूरक परीक्षामा सहभागी हुने परीक्षार्थीले पहिलो दिन अनिवार्य अङ्ग्रेजी 0041 र दोस्रो दिन अनिवार्य नेपाली 0021 विषयको परीक्षा दिनुपर्नेछ। तपाईँहरूले चाहिँ ख्याल गर्नुहोला है, 2083 साउन 2 गते शनिबारको दिन चाहिँ अनिवार्य अङ्ग्रेजी 0041 एक विषयमा मात्र परीक्षा दिने परीक्षार्थीहरूको चाहिँ सबै विषय र दुई विषयमा परीक्षा दिने परीक्षार्थीका लागि चाहिँ आफूले परीक्षा दिने विषयहरू मध्येको सानो कोड नम्बर भएको विषय है, तपाईँले ख्याल गर्नुहोला। तर अनिवार्य अङ्ग्रेजी र अनिवार्य नेपाली दुवै विषयमा पूरक परीक्षामा सहभागी हुने परीक्षार्थीले पहिलो दिन अनिवार्य अङ्ग्रेजी 0041 र दोस्रो दिन चाहिँ अनिवार्य नेपाली 0021 विषयको चाहिँ परीक्षा दिनुपर्नेछ है। तपाईँले ख्याल गर्नुहोला। 2083 साउन 3 गते आइतबारको दिन दुई विषयमा परीक्षा दिने परीक्षार्थीका लागि आफूले परीक्षा दिने विषयहरूमध्येको ठुलो कोड नम्बर भएको विषय यस दिन अनिवार्य अङ्ग्रेजी 0041 विषयको चाहिँ परीक्षा सञ्चालन हुने छैन। तपाईँहरूले चाहिँ दोस्रो दिन चाहिँ साउन 3 गते आइतबारको दिन चाहिँ दुई विषयमा परीक्षा दिने परीक्षार्थीका लागि चाहिँ आफूले परीक्षा दिने दुई विषय मध्येको चाहिँ ठुलो कोड नम्बर भएको विषय र एउटा कुरा ख्याल गर्नुपर्ने के छ भन्दाखेरि चाहिँ दोस्रो दिनमा चाहिँ तपाईँहरूको अनिवार्य अङ्ग्रेजी 0041 विषयको चाहिँ परीक्षा सञ्चालन हुने छैन। त्यसैले तपाईँहरू अनिवार्य अङ्ग्रेजी 0041 कोड नम्बर भएको विषयको चाहिँ पूरक परीक्षामा सहभागी हुँदै हुनुहुन्छ भने चाहिँ तपाईँले साउन 2 गते पहिलो दिन नै परीक्षा चाहिँ दिनुपर्नेछ है। यो कुरा ख्याल गर्नुहोला। अब चाहिँ हामी परीक्षा आवेदन फारम बुझाउने सम्बन्धी चाहिँ व्यवस्थाको बारेमा चाहिँ जानौँ। 2083 सालको कक्षा 12 को मौका पूरक परीक्षामा सहभागी हुनका लागि मिति 2083 असार 19 गतेभित्र बोर्डको सम्बन्धित कार्यालयको खातामा परीक्षा शुल्क बापत प्रति विद्यार्थी रु 800 को दरले हुन आउने रकम बुझाइसक्नुपर्नेछ। उक्त अवधिभित्र रकम दाखिला गर्न छुट भएका परीक्षार्थीका लागि मिति 2083 असार 26 गतेभित्र विलम्ब शुल्कसहितको रकम प्रति विद्यार्थी 1600 बुझाई सम्बन्धित विद्यालय मार्फत मिति 2083 असार 28 गते कार्यालय समयभित्र रकम दाखिला गरेको भौचर वा अनलाइन भुक्तानी गरेको प्रमाणसहित बोर्डका सम्बन्धित कार्यालयमा आवेदन फारम बुझाइसक्नुपर्नेछ। तपाईँहरू चाहिँ कक्षा 12 को पूरक परीक्षामा सहभागी हुँदै हुनुहुन्छ भने 2083 असार 19 गतेभित्र बोर्डको सम्बन्धित कार्यालयको खातामा चाहिँ परीक्षा शुल्क बापत विद्यार्थी रु 800 है, तपाईँहरू प्रति विद्यार्थी रु 800 का दरले हुन आउने रकम बुझाइसक्नुपर्नेछ भनिएको छ। र उक्त अवधिभित्र रकम दाखिला गर्न चाहिँ छुट भएका परीक्षार्थीका लागि चाहिँ 2083 असार 26 गतेभित्र विलम्ब शुल्कसहितको रकम प्रति विद्यार्थी 1600 का दरले बुझाई सम्बन्धित विद्यालय मार्फत मिति 2083 असार 28 गतेभित्र कार्यालय समयभित्र दाखिला गरेको भौचर अनलाइन भुक्तानी गरेको प्रमाणसहित बोर्डका सम्बन्धित कार्यालयमा आवेदन फारम बुझाइसक्नुपर्ने छ भनिएको छ। तपाईँहरूले चाहिँ यो फारम बापतको शुल्क ब्याङ्कमा चाहिँ बुझाउनु परेन, विद्यालयमा तपाईँले चाहिँ बुझाउनु पर्ने हुन्छ र विद्यालयले तपाईँहरूलाई चाहिँ तपाईँहरूको त्यो रकम चाहिँ ब्याङ्क मार्फत ट्रान्जेक्सन गरिदिइहाल्छ। र तपाईँहरूले फारम भर्ने अन्तिम मिति भनेको चाहिँ असार 19 गतेसम्म छ। फारम भर्दा चाहिँ तपाईँले जति सक्दो छिटो चाहिँ भर्नु होला है। यो चाहिँ राष्ट्रिय परीक्षा बोर्डले असार 19 गतेसम्म भने तापनि कतिपय विद्यालयमा अगाडि नै फारम क्लोज भएको चाहिँ सूचना निकाल्ने गर्छन्। त्यसैले तपाईँहरूले चाहिँ जति सक्दो छिटो कक्षा 12 को पूरक परीक्षाको फारम चाहिँ भर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ हामीलाई द्रष्टव्य दिएको छ। द्रष्टव्यमा पनि केही महत्त्वपूर्ण कुराहरू उल्लेख गरिएका हुन्छन्। द्रष्टव्य हेरौँ। मौका पूरक परीक्षा 2 दिन मात्र सञ्चालन हुनेछ। एक विषयको मात्र परीक्षामा सहभागी हुने परीक्षार्थीले जुनसुकै विषय भए पनि परीक्षा सञ्चालन भएको पहिलो दिन मिति 2083 4 महिना 2 गते नै परीक्षामा सहभागी हुनुपर्नेछ। मैले अघि नै तपाईँहरूलाई भनिसकेको छु, परीक्षा समय तालिकामा चाहिँ के कुरा उल्लेख गरेको छ भन्दाखेरि तपाईँले चाहिँ एउटा मात्रै विषयको परीक्षा दिँदै हुनुहुन्छ, जुनसुकै विषय भए पनि पहिलो दिन नै तपाईँले परीक्षा दिनुपर्नेछ, दोस्रो दिन चाहिँ तपाईँले दिन पाउनु हुँदैन। यो कुरा चाहिँ ख्याल गर्नुहोला। अनिवार्य अङ्ग्रेजी 0041 विषयमा परीक्षामा सम्मिलित हुने परीक्षार्थीहरूको परीक्षा पहिलो दिन मात्र सञ्चालन हुनेछ। मैले तपाईँहरूलाई अघि नै भनिसकेको छु, अनिवार्य अङ्ग्रेजी 0041 विषयमा चाहिँ परीक्षा दिँदै हुनुहुन्छ भने परीक्षा पहिलो दिन मात्रै सञ्चालन हुनेछ। यदि तपाईँले पहिलो दिन परीक्षा दिनु भएन भने तपाईँको परीक्षा छुट्छ, त्यसैले एकदमै ख्याल गर्नुहोला। दुई विषयमा परीक्षा दिने परीक्षार्थीले आफूले परीक्षा दिने सानो कोड नम्बर भएको विषयमा पहिलो दिन अनिवार्य नेपाली 0021 र अनिवार्य अङ्ग्रेजी 0041 दुवै विषयमा परीक्षा दिने परीक्षार्थीको हकमा सानो कोड 0021 भए तापनि पहिलो दिन 0041 विषयको परीक्षा दिनुपर्नेछ। तपाईँहरू चाहिँ कक्षा 12 को पूरक परीक्षामा अनिवार्य नेपाली 0021 कोड नम्बर भएको विषय, त्यसै गरी अनिवार्य अङ्ग्रेजी 0041 दुईवटा विषयको चाहिँ पूरक परीक्षा दिँदै हुनुहुन्छ भने पहिलो दिन सानो कोड अनिवार्य नेपाली 0021 भए तापनि तपाईँहरूले चाहिँ पहिलो दिन अनिवार्य अङ्ग्रेजी 0041 कोड नम्बर भएको विषयको चाहिँ परीक्षा दिनुपर्नेछ है। योमा चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला। कतिपय विद्यार्थीले यो ख्याल नगर्दाखेरि अनिवार्य अङ्ग्रेजी विषयको चाहिँ परीक्षा छुटेको चाहिँ केही वर्ष पहिलेका चाहिँ केसहरू छन्, त्यसैले तपाईँहरूले यो कुरा चाहिँ एकदमै ख्याल गर्नुहोला है। तोकिएको परीक्षा कार्यक्रम अनुसार परीक्षामा अनुपस्थित हुने परीक्षार्थीका लागि पुनः अर्को व्यवस्था गरिने छैन। तपाईँहरू चाहिँ केही कारणवश परीक्षामा अब्सेन्ट हुनुभयो भने राष्ट्रिय परीक्षा बोर्डले पुनः तपाईँहरूलाई अर्को व्यवस्था चाहिँ गर्ने छैन। परीक्षाका लागि चाहिने graph paper, chart, log table, घोषणा भौचर आदि जस्ता सामग्रीहरू परीक्षार्थी स्वयंले ल्याउनु पर्नेछ। तपाईँहरूलाई चाहिँ यो कुरा मैले भनिराख्नु पर्दैन, अघिल्ला भिडियोहरूमा पनि मैले भनेको तपाईँहरू परीक्षामा सहभागी भइसक्नु भएको छ, त्यसैले तपाईँहरूलाई नि यो कुरा थाहा छ कि तपाईँलाई चाहिने graph paper, chart, log table, घोषणा भौचर जस्ता चाहिँ आदि सामग्रीहरू परीक्षार्थी स्वयंले चाहिँ परीक्षा केन्द्रमा चाहिँ लिनुपर्नेछ।
परीक्षा हलमा मोबाइल फोन, स्मार्ट घडी, ब्लुटुथ उपकरण लगायतका अन्य इलेक्ट्रोनिक डिभाइस लैजान निषेध गरिएको छ। सूचना अवज्ञा गरी उपरोक्त सामग्री लगेमा पाइएमा परीक्षा रद्द गरिनेछ। तपाईँहरूले चाहिँ परीक्षा हलमा मोबाइल फोन, स्मार्ट घडी, ब्लुटुथ उपकरण जस्ता अन्य इलेक्ट्रोनिक डिभाइस लैजानु भयो भने चाहिँ तपाईँहरूको चाहिँ परीक्षा रद्द गरिनेछ। यो कुरा तपाईँहरूलाई थाहा नै छ। परीक्षार्थीहरू 15 मिनट अगाडि अनिवार्य रूपमा परीक्षा केन्द्रमा पुगी परीक्षा हलभित्र प्रवेश गरिसक्नुपर्नेछ। तपाईँ चाहिँ कक्षा 12 को परीक्षा दिन जाँदै हुनुहुन्छ भने 15 मिनट अगाडि चाहिँ अनिवार्य रूपमा परीक्षा केन्द्रमा पुगी परीक्षा हलभित्र चाहिँ प्रवेश गरिसकेको चाहिँ हुनुपर्नेछ। परीक्षा केन्द्र निर्धारण सम्बन्धी सूचना पछि प्रकाशन गरिनेछ भनिएको छ। तपाईँहरूको परीक्षा केन्द्र चाहिँ अहिले निर्धारण भएको छैन, पछि सूचना प्रकाशन गर्ने भनेको छ। सूचना प्रकाशन भएपछि हामी तपाईँहरूलाई अपडेट दिने नै छौँ। तोकिएको परीक्षा केन्द्रबाट मात्र परीक्षा दिनुपर्नेछ, केन्द्र परिवर्तन गर्न पाइने छैन। तपाईँले चाहिँ राष्ट्रिय परीक्षा बोर्डले जुन परीक्षा केन्द्र तोकेको छ सोही परीक्षा केन्द्रबाट मात्रै परीक्षा दिनुपर्नेछ। तपाईँले चाहिँ केन्द्र परिवर्तन गर्न पाउनु हुँदैन। बोर्डका सम्बन्धित कार्यालयहरूले यसै सूचना अनुसार गर्नु गराउन हुन अनुरोध छ भनिएको छ। परीक्षा नियन्त्रक 2083 3 महिना 5 भनेको छ। मैले चाहिँ तपाईँहरूलाई सम्पूर्ण जानकारी चाहिँ राखिसकेको छु। I hope तपाईँहरूलाई यो भिडियो एकदमै हेल्पफुल भयो होला भन्ने मैले आशा राखेको छु। यदि तपाईँहरूलाई चाहिँ कक्षा 12 को पूरक परीक्षा सम्बन्धी केही कुराहरू नबुझिएको छ भने चाहिँ यसै भिडियोको कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। साथै हाम्रो फेसबुकमा जेबिडी च्यानल नामक चाहिँ फेसबुक पेज रहेको छ, त्यहाँ फेसबुकमा गएर सर्च गरेर पनि म्यासेज गर्न सक्नुहुन्छ। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै विद्यार्थी भाइ बहिनीहरूलाई परीक्षाको समय तालिका सम्बन्धी जानकारी नहुन सक्छ, फारम कहिले भर्ने जानकारी नहुन सक्छ। त्यसैले तपाईँको एक सेयरले तपाईँको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।